हामी कार्डियोथोरासिक नर्सेसहरूको एउटा देशव्यापी सम्मेलनहरू भइरहेको छ। यसमा चाहिँ हाम्रो देशभरिको अराउन्ड 215 जना पार्टिसिपेन्टहरू हुनुहुन्छ। कार्डियोथोरासिक नर्सेसहरू डिफ्रेन्ट लेभलको डिफ्रेन्ट हस्पिटलबाट पार्टिसिपेन्ट हुनुहुन्छ। एन्ड अर्को चाहिँ हाम्रो एकाडेमिक साइन्टिफिक सेसनहरू छ, त्यसमा एकाडेमिक प्रेजेन्टेसन, एब्स्ट्र्याक्ट प्रेजेन्टेसनहरू छ, त्यसमा अराउन्ड 12 to 15 पार्टिसिपेन्टहरू हुनुहुन्छ। नर्सेसहरू, डक्टरहरू हुनुहुन्छ, एकजना चाहिँ फिजियोथेरापिस्ट पनि हुनुहुन्छ अनि कार्डियोथोरासिकमै काम गर्ने फिजियोथेरापिस्ट नै हुनुहुन्छ हाम्रो मनमोहन कार्डियोथोरासिक सेन्टरको। अनि त्यो बाहेक अर्को एउटा प्यानल डिस्कसन पनि छ आज, त्यसमा चाहिँ हाम्रो एनएसडिसीको जस डिरेक्टर म्याम हुनुहुन्छ यशोदा अर्याल, अनि अर्को एनसिडीको प्रेसिडेन्ट हुनुहुन्छ, अनि हाम्रो एसोसिएट नर्सिङ कन्ट्रोलर म्यामहरू हुनुहुन्छ। यसरी चारजनाको हाम्रो प्यानल डिस्कसन पनि छ। हाम्रो मेन यो सोसाइटीको थिम भनेको चाहिँ इम्पावरिङ कार्डियोथोरासिक नर्सेस भनेर नै हो। कार्डियोथोरासिक र भास्कुलरसँग रिलेटेड नर्सेसहरूलाई एउटा इम्पावर गर्ने भनेर यसको संस्थाहरूको जन्म भएको हो र अझ इम्पावर गरौँ, उहाँहरूलाई चाहिँ top to bottom evidence based practice दिउँ, अहिलेका रिसर्च इभिडेन्सहरू चाहिँ प्रेजेन्टेसन मार्फत चाहिँ इन्फर्म गराउँ भनेर नै हाम्रो empowering cardiothoracic and vascular nurses भनेर थिम राखेर हामीले यो चाहिँ सोसाइटी अफ कार्डियोथोरासिक नर्सेस चाहिँ मुख्य आयोजक हो। यसमा चाहिँ शहीद गङ्गालाल नेसनल हार्ट सेन्टर र मनमोहन कार्डियोथोरासिक सेन्टर र कार्डियक सोसाइटी नेपाल चाहिँ यसको सहआयोजनामा भव्य रूपमा सम्पन्न भइरहेको। पक्कै पनि यस्ता कार्यक्रमहरूले हामीलाई इभिडेन्स बेस्ड प्र्याक्टिस, किन भन्दा रिसर्च एन्ड एकाडेमिक सेसनहरू भइरहेको छ र इन्टरेक्सन प्रोग्रामहरू, प्यानल डिस्कसनहरूबाट चाहिँ इभिडेन्स बेस्ड प्र्याक्टिस के रहेछ, बेस्ट प्र्याक्टिस चाहिँ हाम्रो क्लिनिकल एरियामा के गर्न सकिँदो रहेछ, रिसर्च कुनमा फोकस गर्न सकिँदो रहेछ, ल्याक पोइन्ट कुन भेटिँदो रहेछ भनेर भेटाउन पक्कै पनि सहयोग गर्नेछ भन्ने आश गरेका छौँ। कुनै क्राइटेरिया छैन, जुन नर्स जो चाहिँ कार्डियोथोरासिकमा इन्भल्भ छ, लाइफ मेम्बर भए नि नभए नि रजिस्ट्रेसन गरेर उहाँहरूको प्रेजेन्टेसनहरू चाहिँ सबै लेभलका प्रोफेसनल लेभलदेखि हाम्रो एकाडेमिकल्ली प्रोफेसनल लेभलदेखि क्लिनिकल्ली चाहिँ एसोसिएट नर्सिङ कन्ट्रोलरदेखि हाम्रो स्टाफ नर्सहरूसम्म पनि प्रेजेन्टरहरू हुनुहुन्छ।